जति माया खोजेको थिएँ उहाँहरूले मलाई दिनुभएको छ। Thank you so much.
सबजनाले मलाई एकदमै आँखामा आँसु आयो, रोएँ भनेर हग गर्दा एउटा कामले रेकग्नाइज गरेर प्राउड फिल गर्नुभन्दा आफूलाई पनि एकदम खुसी लाग्दो रहेछ। हजुर हो, दुई सक्कली आँसु।
म पुरा खतरा गर्दै थिएँ यार, म हुन्छ नि आफ्नो छोरी भनेर भने होइन, साँच्चै नै खतरा गर्दै थिएँ यार भन्ने भएको थियो कि।
दर्शकहरू स्वागत छ। आजबाट प्रतीक्षित फिल्म ए मेरो हजुर 3 all over the Nepal release भएको छ र हामी चाहिँ यति बेला बिग सिनेमाजमा छौँ। भर्खरै दर्शकहरूले फिल्म हेरेर आफ्नो प्रतिक्रिया दिइसक्नु भएको छ र फिल्मलाई चाहिँ अत्यन्तै मन पराउनु भएको छ। विशेष गरी नवनायिका सुहाना थापाको कामलाई सबैले प्रशंसा गर्नुभएको छ र मसँग चाहिँ यति बेला हुनुहुन्छ हाम्री अत्यन्तै गुडिया रानी प्यारी सुहाना थापा, त्यस्तै गरी निर्देशक तथा निर्मात्री पनि हुनुहुन्छ उहाँ र अभिनेत्री पनि हुनुहुन्छ र ए मेरो हजुर 3 को चाहिँ निर्देशक हुनुहुन्छ झरना थापा। यहाँहरू दुवैजनालाई स्वागत छ। सुरुमा congratulations.
Thank you, thank you so much, thank you.
Thank you so much. Hare Krishna.
दर्शकहरूले अत्यन्तै धेरै माया देखाउनु भयो होइन, यो माया चाहिँ अपेक्षित हो कि अथवा अपेक्षा अझै धेरै गर्नुभएको थियो कि अथवा अपेक्षा गरे भन्दा बढी पाउनुभयो?
मैले अपेक्षा राखेको थिएँ होइन, जति अपेक्षा राखेको थिएँ त्यति नै पाएको छु होइन, किनकि फर्स्ट ओपनिङ नै सबै ठाउँमा हाउसफुल गएको छ। मैले राम्ररी भन्नुपर्दाखेरि ब्लकबस्टर गइरहेछ फर्स्ट ओपनिङ सो नै होइन, आजको डे नै होइन। सो मैले जति माया खोजेको थिएँ उहाँहरूले मलाई दिनुभएको छ। Thank you so much दर्शकहरू, thank you so much.
अनि सुहाना त एकदमै धेरै लक्की हुनुभयो होइन, तपाईँको कामलाई एकदमै मन पराउनु भएको छ र फिल्मको बिजनेस वाइज पनि अहिलेसम्म एकदम राम्रो भइरहेछ। कस्तो फिल भइरहेछ तपाईँलाई अहिले?
एकदमै खुसी लागिरहेछ किनभने आज म मेरो 75 वटा टिचर्सहरू पहिला स्कुलमा बोर्डिङ स्कुल टिचर्सहरू हेर्न आउनुभएको थियो, उहाँलाई भेट्न आएको थिएँ होइन। अनि सबजनाले मलाई एकदमै आँखामा आँसु आयो, रोएँ भनेर हग गर्दा एउटा कामले रेकग्नाइज गरेर प्राउड फिल गर्नुभन्दा आफूलाई पनि एकदम खुसी लाग्दो रहेछ।
अब एउटा आमा बुवाको लागि चाहिँ आफ्नो भन्दा पनि सन्तानको सफलता चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ अरे होइन। सुहानाले एक किसिमले सफलता हात पारिसकेकी छिन्, एउटा आमालाई चाहिँ अहिले कस्तो फिल भइरहेछ?
एकदम खुसी लागिरहेछ होइन, अनि अझै एक्साइटेड छु। आज फर्स्ट डे हो होइन, र हिजो प्रिमियरदेखि आजको फर्स्ट डेसम्म आइपुग्दाखेरि सबैजनाले तारिफ गर्नुभएको छ होइन, उसको एक्टलाई उसको कामलाई चाहिँ प्रशंसा गरिदिनु भएको छ होइन। सो साँच्चै नै प्राउड फिल हुँदो रहेछ र अझै पनि देख्न चाहन्छु, अझै राम्रो होस् भनेर होइन, एकदम खुसी लाग्यो।
अनि अब दर्शकहरू कति धेरै सोधि पनि रहनु भएको थियो, खोजी पनि रहनु भएको थियो, अनमोल सुहाना चाहिँ कहिले हल जान्छन् अनि कहाँ कहाँ हुन्छन्, हामी चाहिँ भेट्न चाहन्छौँ भनेर होइन। भोलिको स्केड्युल चाहिँ के छ तपाईँहरूको?
हजुर, हामी भोलि चाहिँ सुरु चाहिँ हामी अष्टनारायण हलदेखि चाहिँ स्टार्ट गर्दैछौँ बिहान 8:30-9 बजीदेखि होइन। अनि त्यहाँ त्यसपछि गोपीकृष्ण हल, त्यसपछि आएर सिभिल मल, अनि त्यसपछि यता केएल टावर होइन, अनि बिचमा बालाजु र उसमा एउटा नयाँ हल छ नि, मैले ठ्याक्कै नाम बिर्सेँ, बिजी हल हजुर, अनि त्यहाँ पनि हामी जाँदैछौँ।
बिजी।
सो ठाउँ ठाउँमा गएर दर्शकहरूसँग फोटो खिच्ने, मुभी हेर्ने, सेल्फी लिने प्लानिङमा छौँ हामी सबैजना।
शनिबार चाहिँ तपाईँहरूले ए मेरो हजुर 3 को सम्पूर्ण क्रुसँग बसेर सँगसँगै भेट्न पनि सक्नुहुनेछ लगभग राजधानीका सबै जस्तो हलहरूमा। सुहाना, अनि तपाईँलाई एकदम पर्सनल फिडब्याक चाहिँ कस्तो आइरहेछ, एकदम यस्तो पनि भएछ है भन्ने खालको?
मैले कहिले पनि एक्सपेक्टेसन चाहिँ राखेको थिइनँ यति धेरै माया पाउँछु भनेर, तर जब म त्यो हलबाट ठ्याक्क आफ्नो टिचर्सहरूलाई यसो साइड सब एउटा एकदमै स्ट्रेन्जर फ्यानले मलाई किस दिनुभयो होइन, त्यो मेरो लाइफमा फर्स्ट टाइम एउटा स्ट्रेन्जरले किस दिनुभयो होला होइन। अनि आफूलाई यस्तो फिल हुँदो रहेछ नि, एउटा कामले त्यति धेरै माया बटुल्न होइन, it's a really entertaining feel नै जस्तो लाग्यो। र मम्मीले पहिला भन्छन्थ्यो कि मलाई फ्यानहरूले माया गर्ने पनि हामी पूर्वजन्ममा लभर्सहरू थियौँ होला है, यति धेरै माया गर्न। अनि अहिले जो उहाँले किस गर्नु भएन उहाँलाई पनि यसो उहाँलाई हेरेर हामी पहिला पूर्ण जमाना लभर्स थियौँ क्या जस्तो फिल पनि भएको थियो।
यो त्यहाँ डाम छ, यो लेडिजकै किस हो पक्कै पनि।
हजुर हो।
अनि सुहानाले फिल्ममा एकदमै भर्सटाइल एक्टिङ गर्नुभएको छ, क्यारेक्टर पनि त्यो किसिमको छ होइन। इन रियल लाइफ चाहिँ कतिको म्याच हुन्छ तपाईँको त्यो क्यारेक्टर?
त्यो क्यारेक्टर र मेरोमा म्याच हुने भनेको चाहिँ दुवैजना ठुलो कृष्ण भक्त होइन, त्यो चाहिँ एउटा म्याच हुन्छ। र अर्को म्याच हुने कुरा भनेको चाहिँ त्यो जुन चाहिँ बब्लिनेस छ नि, त्यो चाहिँ म आफ्नो आफन्ती आफ्नो क्लोजहरूसँग चाहिँ त्यस्तै छु जस्तो लाग्छ।
अनि एकदम इमोसनल हुनु पनि भएको छ, गराउनु पनि भएको छ होइन, कतिको इमोसनल हुनुहुन्छ?
त्यो इमोसन्स चाहिँ फर्स्ट डेको एक्टिङ क्लासमा आशान सरले होइन, एउटा तपाईँले दुःख लाग्ने घटना सोच होइन, अनि त्यसरी इमोसन्स निकाल भन्नुहुन्थ्यो। सो त्यो इमोसन्स जुन ल्याउन चाहिँ मैले आफूलाई पुरा 4-5 घन्टा नै आइसोलेट गरेर हुन्छ नि, त्यस्तै थिङ्किङमा जे सिन थियो त्यही थिङ्किङमा डुबेपछि चाहिँ साँच्चीकै त्यस्तो फिल आउँदो रहेछ कि।
भनेपछि त्यो फिल्ममा देखेको आँसु तपाईँको सक्कली आँसु हो?
हजुर हो, दुई सक्कली आँसु।
त्यही त, सबैजनाले कस्तो साँच्चीकै रोएको भनेर भन्नुभएको थियो होइन, साँच्चीकै नै रुनु भएको रहेछ।
साँच्चीकै एकदम साँच्चीकै एक्ट गरेको थियो होइन। म पनि छक्क परेँ क्या, मलाई त होइन। खास भनेर हामी चाहिँ क्लाइमेक्सको सिन पहिला गरेको थियौँ होइन, अनि एयरपोर्टको अनमोलको लागि चाहिँ एयरपोर्टको सिन पहिला गरेको थियो होइन। अनि अनमोलले के भन्थ्यो नि, कस्तो गाह्रो सिन फर्स्ट डे नै राखिदियो होला दिदीले भन्दै थियो होइन, गर न गरेर मजा आउँछ भनेपछि उसले पनि त्यहाँ एकदम राम्रो काम दियो। ओ अनमोलले नै यस्तो राम्रो काम गर्यो भन्ने भएको थियो एयरपोर्टको सिनमा होइन। त्यसै गरी हस्पिटलको सिनमा चाहिँ ऊ परेको थियो क्या फर्स्ट होइन, अनि उसको सिन पनि फर्स्टचोटि हामीले हस्पिटलमा गर्दाखेरि अनि बिना ग्लिसरिन युज गरेर फिलमा आफै टाइमिङमा रुने, आफै टाइमिङमा आँसु खसाल्ने होइन, सब कुरा टाइमिङमा उसले दिएको देखेर मलाई त कस्तो लाग्यो नि, मभन्दा नि बेसी एक्टिङ गर्दो रहेछ कसम। एकचोटि मलाई त्यो फिल भएको थियो कि ओ my God, मभन्दा नि पुरा खतरा गर्दै थियो यार, म हुन्छ नि आफ्नो छोरी भनेर भने होइन, साँच्ची नै खतरा गर्दै थियो यार भन्ने भएको थियो कि म नै सक खाएको थिएँ कि उसले गरेको एक्ट देखेर। अनि त्यहाँ सरोज दाई हुनुहुन्थ्यो होइन, अनि अनमोल अनि सबैजना हुनुहुन्थ्यो नि त, अनि उहाँहरू पनि छक्क पर्नु भएको थियो कि अनि अरे कस्तो छोरीले त गऱ्यो त अनि इभन स्पोर्ट बोयदेखि लिएर लाइटको होइन सबैजना भाइहरूले पनि ए सुहानाले गरेर देखायो, हामी त डराइरहेको थियो के हो के हो जस्तो भइरहेको थियो अरे होइन, तर यहाँ चाहिँ गरेर देखेर चाहिँ ल मुभी राम्रो हुन्छ भनेर उनीहरूले ढुक्क भयो दिदी भनेको थियो उसले सर्ट दिइसकेपछि कि।
त्यही त, विशेष गरी झरना थापालाई पनि अलिकति के भन्छ, रुन्चे हिरोइन पनि भन्छन् धेरैले, धेरै प्रकारको अलिकति इमोसनल भूमिकाहरू धेरै गर्नुभयो। अब सुहानालाई चाहिँ अब फर्स्ट फिल्मले यति यति धेरै भर्सटाइल हुनुभएको छ होइन, अब चाहिँ जुन एउटा प्याटर्न हुन्छ नि, जस्तो झरना थापा भन्ने बित्तिकै अलिकति रुने हिरोइन होइन भन्ने खालको, अनि राम्रो नाच्ने हिरोइन, अनि तपाईँलाई पनि त्यस्तो केही?
मलाई चाहिँ एउटा एक्टर भएपछि एकदम भर्सटाइल हुनुपर्छ जस्तो लाग्छ होइन। फर इन्स्टेन्स शाहरुख खानलाई रबर बोय पनि सुहाउँछ, डन बन्दा नि सुहाउँछ होइन, पागल बन्दा जे बन्दा नि सुहाउँछ नि त। सो मलाई चाहिँ एउटा प्याटर्न भन्दाखेरि पनि I wish to be very versatile.
र तपाईँ त डिरेक्टर हुनुहुन्छ फिल्मको होइन, र कतिपयले चाहिँ एकदमै इन्टरटेन पनि गर्नुभयो र यो लेडिज डिरेक्टर नै डिरेक्सन गरेको हो भन्ने खालको पनि प्रश्न उठिरहेको थियो त्यहाँनिर होइन, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
यस्तो अब केटी मान्छेले भएर चाहिँ यो गर्नुहुन्न त्यो गर्नुहुन्न जुन भन्ने जुन सोच छ नि हाम्रो, त्यो डेफिनेटली राम्रो होइन पहिला कुरा होइन। र दोस्रो कुरा जुन ती कुराहरू देखिएका छन् त्यसमा चाहिँ साँच्चीकै क्यारेक्टरले बोल्ने कुराहरू हो क्या। इभन एउटा होस्टेलमा बसेको केटीहरू कसरी हाँस्छ कसरी हिँड्छ, फ्रिक आउट भएर हुन्छ नि, एउटा आफ्नो रमाइलो बाबा मम्मीहरूको अन्डरमा नरहेर होस्टेलमा बसिसकेपछि कसरी बस्ने ताल बोल्ने ताल कस्तो हुन्छ, मैले त्यसलाई मात्रै देखाएको हो।
त्यही त, म पनि यसो सोचिरहेको थिएँ यो त झरना थापाले डिरेक्सन गरेको हो, साँच्चीकै उहाँ चाहिँ त्यस्तो हुनुहुन्थ्यो कि हुनुहुन्थेन भनेर सोचिरहेको थिएँ होइन, केही म्याच खान्छ?
मेरोमा त त्यति धेरै म्याच खाँदैन होइन कि म अलिक त्यस्तो छैन जस्तो लाग्छ। र मैले चाहिँ हामीले स्टडी गरेको थियौँ होइन, स्क्रिप्ट लेख्दाखेरि नै दुई चारजना बहिनीहरूसँग होस्टेल बस्ने बहिनीहरूसँग कुरा पनि गरेको थिएँ, मैले होस्टेलमा गएर हेरे पनि थिएँ होइन। अनि कस्तो के चाहिँ गर्दो रहेछ होस्टेलको, के रहेछ त वातावरण भन्ने पनि थियो। अनि अर्को कुरा फेरि सुहाना पनि होस्टेलमै बसेको हुनाले होस्टेल कस्तो हुन्छ भन्ने कुरा पनि मलाई थाहा थियो। अनि अर्को कुरा फेरि बच्चामा भए पनि म पनि होस्टेल बसेको थिएँ होइन, सो त्यो कुराले पनि केही चिजहरू आएको हो।
अब त्यति धेरै बदमास त छैन होला सुहाना होस्टेलमा चाहिँ।
नभन्नु मलाई।
Thank you so much. ए मेरो हजुर 3 आजबाट अल नेपाल रिलिज भएको छ र एकदम सुखद सुरुवात गरेको छ। सुहानाको प्रशंसै प्रशंसा, अनमोलको कामलाई पनि मन पराउनु भएको छ। तपाईँको दोस्रो निर्देशकीय फिल्म सबैले अच्छा भन्नुभएको छ र अझै धेरै कति धेरै दर्शकहरू हेर्न बाँकी हुनुहुन्छ। शनिबार र नेपाली नयाँ वर्षको अवसर छ, बाँकी हुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अब हलसम्म जानुहोस्, तपाईँहरूको घर आँगनमा आइसकेको छ ए मेरो हजुर 3। माया गर्नुहोस्, सपोर्ट गर्नुहोस्, आफ्नो न्यु इयरलाई रमाइलो साथका साथ मुभी हेर्दै मनाउनुहोस् भन्न चाहन्छु। Happy new year, thank you, love you all.
Suhana, अन्तिममा के भन्न चाहनुहुन्छ?
ए मेरो हजुर 3 is at your nearest cinema hall, so celebrate your new year with bang.
Have a good time. Thank you.
Thank you.
है त बसौँ दिदी, बसौँ है त।
क्यामेरा पनि अर्को है, क्यामेरा पनि अर्को भनेको।
तपाईँको उमेर कति हो?
ला भिडियो भयो।
12 र 15 वर्ष उमेर समूहका व्यक्तिहरू चाहिँ हलमा देख्नु भएको छ।
मलाई क्या साँच्ची दिदी भरे फलो गर्नुपर्छ नि फेरि।
केसी र सुहाना थापाको र फोटोमा कैद गर्ने काम अझै पनि सकिएको छैन। लगभग 15 मिनट जति वेट गरिरहेको यस नयाँ सुपरस्टारलाई क्यामेरामा।
भनिदिउँ न यहाँ।